भगवानको लागि भोग पनि रेडी भइसक्यो। यहाँ खाने पानी छ अनि यो चाहिँ चढाउनलाई पानी माथि धाराबाट लिन्छु। यहाँ सँगसँगै दुध छ। यसमा चाहिँ अब तुलसीको पत्ता हालेर चाहिँ म भगवान्लाई भोग लगाउँछु। लु हाम्रो पुरी, मसला पुरी, यहाँ दाल मुङको, त्यहाँबाट सँगसँगै चिया। आजको मेरो ब्रेकफास्ट। मर्निङ साथीहरू, मेरो चाहिँ यहाँ तर थुपारेर यतिको भएछ। आज यसको चाहिँ घिउ बनाउँछु। दाल बसालेको छु, आज पुरी बनाउँछु। अनि यहाँ चाहिँ दुध, तर काटेको दुध। अब यसमा चाहिँ मसलाहरू हाल्छु। भगवान्लाई अलिकति छुटाउनुपर्छ, त्यही भएर चाहिँ प्याज र लसुनहरू चाहिँ नहालिकन अलिअलि मसला हालेर चाहिँ म यसलाई बोइल गरिदिन्छु, सिटी लगाइदिन्छु। सिटी लगाइदिएँ, 3-4 सिटीमा चाहिँ यो दाल चाहिँ पाक्छ। अनि भगवान्को लागि छुट्याइदिएर अनि यसमा चाहिँ म प्याज, गोलभेडा, अदुवा, लसुन हालेर मसलाको तड्का दिन्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म यहाँ दालमा तड्का लाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले के अरे तेल लिएँ। अब चाहिँ हाल्दैछु हिङ। हिङ भएपछि चाहिँ हाम्रो प्याज हाम्रो यतिको रातो भयो। अब चाहिँ यसमा हाल्न जाँदैछु मैले अदुवा लसुन, थोरै अदुवा लसुन, सँगसँगै गोलभेडा, थोरै पानी। यो टाइममा चाहिँ थोरै काश्मीरी चिल्ली पाउडर अनि थोरै गरम मसला। हाम्रो दालको मसला तड्का रेडी भइसक्यो। तपाईँहरूले चाहिँ हरियो खुर्सानी पनि हाल्न सक्नुहुनेछ, म चाहिँ हाल्दिनँ है। यो दाल
बोइल आएपछि चाहिँ यो भयो। त्यस पछाडि चाहिँ यहाँ धनियाँ गार्निस गर्नु, मसाला छैन धनियाँ। नुन चाहिँ चाख्दिनँ म, नुन चाहिँ एकछिनमा चाख्छु। सो दाल हाम्रो रेडी भइसक्यो। अब पुरी बनाउँछु, त्यो पनि भोगको लागि है, भगवान्को लागि, हाम्रो लागि चाहिँ एकछिनमा पूजा गरेर आएर बनाउँछु।
र पसल गएर आएँ। यहाँ चाहिँ मैले तरकारीहरू किनेर ल्याएँ। गोलभेडा, फर्सीको मुन्टा, गाजर, बकुला, परवल, अनि त्यहाँबाट कागती अनि भिन्डी किनेर लिएर आएँ। यहाँ चाहिँ मैले बफको किमा लिएर आएको छु। अब हेरौँ के बन्छ यसको। त्यहाँबाट टाउको खुट्टा भयो, त्यहाँ दही छ, यहाँ चाहिँ चिकन छ र धनियाँ। अब चाहिँ नास्ता बनाएर नास्ता खान्छु, त्यस पछाडि काम गर्छु। पुरी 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 खाजा खाने टाइम पनि 8:30 भइसक्यो। आज खाना कुन बेला खान्छ थाहा छैन। अब पुरी चाहिँ मैले यसरी बेलेर राखिसकेको छु होइन। अब चाहिँ चट्ट लाएर पुरीलाई मजाले फ्राई गर्ने, फुल्ने गरेर, अनि त्यस पछाडि नास्ता खाएपछि चाहिँ अनि त्यस पछाडि चाहिँ खानाको प्रिपेयर गर्ने। अब यसलाई चेक गर्नलाई चाहिँ केही पनि छैन कि, भइसकेको रहेछ। ल राम्ररी तातेको छैन रहेछ तेल। तेल चाहिँ अलिक मजाले तातिनुपर्छ पुरी फुल्नलाई। यहाँ चाहिँ मैले सबै पुरीहरू बनाएँ, सबैजनालाई तिनवटा तिनवटा। अब बनाएर चाहिँ यहाँ मैले चाहिँ राखेँ र त्यस पछाडि चाहिँ म पसल गएँ। बाँकीको शनिबारको बचेको भिडियो चाहिँ नि आइतबार हेर्नुहोला। यो चाहिँ नि ब्रेकफास्टको मात्रै हो। आइतबार चाहिँ तपाईँहरूलाई फुल रेसिपी र मुकबाङ पनि हालिदिन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र बनाएर खानु होला। यो दाल र मसाला पुरी एकदमै मिठो हुन्छ। अब चिल्लो पुरी खाएपछि त चिया त खानै पर्यो है। मैले चाहिँ यहाँ पानी र अलिकति दुध चाहिँ मिलाएर बसालेँ अनि सँगसँगै चियापत्ती हालेँ। र चियापत्ती म चाहिँ चिनी चाहिँ खाँदिनँ। अनि चियापत्ती हालिसकेपछि चाहिँ एकछिनसम्म मजाले उम्लिन दिएँ र चाहिने जतिको दुध हालेर मैले चाहिँ एकदम मजाले पकाएँ। चियालाई चाहिँ एकदम मजाले पकाउनुपर्छ अनि पकाएपछि चाहिँ मिठो हुन्छ। कोही कोहीले चाहिँ चिया दुध हाल्ने बित्तिकै एकचोटि उम्लिने बित्तिकै पाक्यो भनेर निकाल्छ। त्यस्तो चिया चाहिँ मलाई मन पर्दैन। मलाई चाहिँ अलिक कडक चिया मनपर्छ। अब चाहिँ म ब्रेकफास्ट खाँदैछु। यहाँ छ दाल हाम्रो है, देखाउँछु म। त्यहाँबाट पुरी तिनवटा मात्रै खान्छु, 9 बज्न लागिसकेको छ। त्यहाँबाट चिया,